ल हात मिलाउँ। 5को माग भयो भने कमसेकम 3 चाहिँ हामी सम्बोधन गर्न सक्छौँ। 5को 5 चाहिँ भन्न सक्दैन होइन, त्यो चिज छ। र मैले श्रीमान नगर प्रमुखज्यू भनेको छ, कसरी वडामा भयो त
तल गएन यो। तल चाहिँ हामी अहिले
है?
एउटा कुरो चाहिँ कस्तो छ भने यो माथिल्लो यो।
दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक नमस्कार छ। यो म घुमिरहने मान्छे हो पहिला। अब जीवनजी चाहिँ मेरो साथी हो गाउँले, साइनोले सोल्टी पनि पर्नुहुन्छ। पहिला यो चुनावभन्दा पहिला चाहिँ खुब फुर्सद हुन्थ्यो कि, अनि म थुप्रो आउँथेँ फोन गरेर पनि यता त्यता। यो निर्वाचित भएदेखि चाहिँ यो खोइ कस्तो खालको पोस्ट हो त्यो, साह्रै धेरै बिजी भइँदो रहेछ। यति धेरै विषयवस्तु हुन्छ, यति धेरै मान्छेसँग भेट हुन्छ होइन, अनि फेरि प्रत्येक दिन होइन। त्यसले गर्दाखेरि यतातिर म त्यति आउन अहिले भनौँ न समय मैले त्यति निकाल्न सकेको थिइनँ। र आज चाहिँ जस हाम्रो जीवन सरसँग संवाद भयो, त्यस पछाडि चाहिँ अब यहाँ हाम्रो प्रदीप सर होइन, हाम्रो सुनिता बहिनी लगायत सबैजनासँग भेट्ने मौका पाएँ, खुसी लागेको छ। यो के अरे यो विशेष गरी यो बाटो बनाइयो भन्ने कुरा हो होइन, यो त सानो सानो कुराहरू हो, गर्नुपर्ने त छन् मैले देख्दाखेरि चाहिँ, तर बिस्तारै नै चाहिँ नि गर्नुपर्ने हुँदो रहेछ र बिस्तारै गर्दै जाउँ। म चाहिँ त्यही भन्छु, यो बादेखि तलसम्म यस्तो ग्राउन्ड भयो होला है भन्ने लागेको छ, त्यो लागेको छ। र हेर्दा पनि राम्रो देखिएको छ बाटो, यसको भुक्तानीहरू त पाउनुभयो होला, त्यो छ। र खुसी लागेको छ यो के अरे यहाँहरूको टोलमा आज म आउनु पाएँ र भेट भयो आज। अब थुप्रै छन् समस्या धरानमा होइन, समस्या नभएको ठाउँै फेरि छैन रहेछ संसारमा, जहाँ पनि समस्या छ। यहाँ अब पानीहरू आउँछ कि आउँदैन कुनी, पानीहरू आउँछ होला है, पानी आउँछ। यहाँ एउटा ठुलो समस्या चाहिँ यतापट्टिको त्यो पारिपट्टिको त्यो होइन, पारिपट्टिको त्यो भत्किएर त्यस्तो आएको छ, अनि सर्दो खोलाले वारिपट्टि त्यो हान्दै यस्तो चक्ला चक्ला झरिराखेको भन्ने कुरा जानकारी छ हामीलाई। र ठुलो तपाईँको पहिरो छ त्यो, त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा हामीले अब पनि सोचिरहेछौँ, प्रदेशलाई पनि गुहारिरहेछौँ, अलिअलि त्यही अनुसारको प्रोटेक्सन कामहरू पनि भइराखेको छ। र यो हो। अरू त अब यहाँहरू के अरे अत्यन्तै सक्रिय हुनुहुन्छ होइन, र कुन टोल कस्तो हुने भन्ने कुरा चाहिँ अब त्यो टोलवासी कस्तो छ भन्ने कुरामा डिपेन्ड गर्दो रहेछ। र तपाईँहरू अत्यन्तै सक्रिय हुनुहुन्छ मैले देख्दा बुझ्दा है, सरसफाइदेखि लिएर हरेक कुरामा चाहिँ नि यहाँहरू अगाडि हुनुहुन्छ, खुसी लागेको छ। र आगामी सालहरूमा पनि अब गरौँ, के के गर्नुपर्ने हो, कता कता हो होइन। र यो खालको यो अलिकति हेभी गाडीको चाहिँ कस्तो हुन्छ, नत्र यो खालकै ठिक हुँदो रहेछ, किनभने त्यो कालो पत्रेले चाहिँ त्यो धेरै गर्मी किन हुन्छ त अहिले सहर बजारमा भन्दा त्यो कालो पत्रेले गर्दा पनि रहेछ होइन। त्यसले गर्दाखेरि यो एकदम ठिकै पनि पो गरियो जस्तो लाग्छ होइन, हेर्दाखेरि युनिक पनि देखिने होइन, त्यो कालो वातावरण मैत्री पनि भयो। त्यो कालो पत्रेमा चाहिँ त्यो हुन्छ नि मिराज भन्ने देखिने गरी गर्मी हुने कि, सो हेऱ्यो ऊ पर खाल्डामा पानी जस्तो देखिने, त्यतिसम्म चाहिँ नि त्यो कालो पत्रेले चाहिँ तताउँदो रहेछ भने यो चाहिँ ठिकै, यसले त्यत्रो धेरै भनौँ न ऊ पनि टेम्परेचर पनि ऊ बढाउँछ जस्तो देखिँदैन। त्यसले गर्दाखेरि यो खालको बाटोहरू राम्रो हो। र यो बनाउनका लागि सहयोग गर्नुहुने सबैजना होइन, यो तपाईँहरूको सहयोग बिना सम्भव थिएन होइन। अब फाइनेन्सियल्ली हामीले के अरे बजेट एलोकेट गरिदिए पनि पैसाले मात्रै बन्ने होइन फेरि होइन, गाउँठाउँ चाहिँ त्यसमा चाहिँ जनसहभागिता, जनताको सक्रियता, जनताको अपनत्व होइन, उपभोक्ताको अपनत्व हुन एकदमै जरुरी रहेछ।
त्यसले गर्दाखेरि अब यहाँनिर चाहिँ तपाईँहरूको यो भएको कारणले सफल भयो। र अरू त अब मैले मेरो कुराहरू राख्नुभन्दा पनि यहाँहरूको कुरा सुनेर चाहिँ जानुपर्ने हो म जस्तो लाग्छ, होइन। हामीले ठिक ठिकै काम गर्दैछौँ होला, होइन, ठिक ठिकै काम गर्दैछौँ होला। र अब धरानलाई अहिले हामीले अब विभिन्नको सहर भनेर पनि चिनिन्थ्यो, होइन। कहिले फेसनको सहर, कहिले के को सहर, कहिले के को सहर, एक समयमा दुर्व्यसनीको सहर भन्नु झन्डै झन्डै भन्ने खालको त्यो बदनामी पनि कमाएको थियो धरानले भने अहिले चाहिँ श्रमदाताको सहर, होइन, श्रमदानको अभियानको, होइन, इपी सेन्टर भन्छ नि, सुरुवात भएको एउटा केन्द्रको सहरको रूपमा पनि लिएको छ। र म तपाईँहरूलाई पनि भन्न चाहन्छु, सधैँ त भ्याइँदैन, होइन, अब आफ्नो घर हेर्नु पर्यो, जागिर छ होला, पेसा व्यवसाय के के छ, आफ्नो सबै कुरा छ, तर भ्याएको बेला, होइन, हप्ताको एक दिन नत्र महिनाको एक दिन भए पनि यहाँबाट पनि तपाईँहरू चाहिँ नि हाम्रो बृहत श्रमदानहरू भइराखेको छ, त्यसमा आउनुहोला। र जीवनजीलाई म इन्करेज गर्न चाहन्छु। सुनिता बहिनी त हाम्रो मभन्दा पनि खतरा श्रमदाता हो। र यहाँ अरूलाई पनि म इन्करेज गर्न चाहन्छु, होइन। र हामीले श्रमदान गरेर वर्ल्ड रेकर्ड राखिदियौँ धरानले, त्यस्तो हो सहर हाम्रो के। अहिले ठुल्ठुला कामहरू गरिरहेछौँ, ड्रेनहरू बनाउनेदेखि लिएर यो टाकटुक सब कुरा गर्न सकिन्छ, होइन। अब यहाँ हामी सबै मिल्यौँ भनेदेखि सबै कुरा छिट्टो हुने रहेछ। त्यसले गर्दाखेरि त्यो श्रम अभियानमा पनि जोडिनु होला, म चाहिँ त्यो पनि भन्न चाहन्छु। हाम्रो श्रम संस्कृति पार्क, होइन, यहीँ छ, त्यसलाई पनि अझै बेटर बनाउनुपर्छ। त्यसको तटबन्धनहरू, त्यो ट्याङ्कीहरूको जालीहरू लगाउनेदेखि लिएर हरेक कुरामा भइराखेको हुन्छ। हामी फेसबुकमा जोडिएकै छौँ, होइन, ती कुराहरूमा पनि हामी लागौँ र बजेटले गर्नुपर्ने कामहरू पनि हामीले गरौँ, होइन। र बजेट बिनै तपाईँ हामी जुटेर गर्नुपर्ने कामहरू पनि हामीले गरौँ, होइन। दुई साइडमै देशको विकास, नगरको विकास होस् भन्ने चाहना चाहिँ म राख्दछु। र अरू त के भन्ने होला र, होइन, यहाँहरूलाई मैले अरू त कुरा धेरै भनिरहनु पर्ने आवश्यकता मैले महसुस गरिनँ। सधैँभरि सकारात्मक बनेर अगाडि बढौँ, होइन। नगरपालिका तपाईँहरू है, हामी सबै एउटै हो। नगरपालिका चाहिँ उता हिँड्नुपर्ने, समाज चाहिँ यता हिँड्नुपर्ने भन्ने म चाहिँ त्यस्तो विश्वास गर्दिनँ। टुगेदर हामी जानुपर्छ र त्यो हाम्रो चाहिँ नि सहकार्य र सहयात्रा हाम्रो सधैँभरि रहि नै रहनेछ, त्यो भन्छु। र अब यहाँ अरू अरू के के कुराहरू चाहिन्छ, होइन। अब विकास त कहिले पनि पुग्दैन, होइन, विकास त कहिले पनि पुग्दैन। त्यसले गर्दाखेरि अब यसमा अरू अरू पनि कुराहरू अब हाम्रो आवश्यकता हुन्छ होला। हामी अब विभिन्न रस्साकसी भइरहेछ हाम्रो, देखिराख्नु भएको छ, तर पनि बजेट बनाउनु पर्छ भन्ने कुरामा अब साझा सहमति जुटेको छ, लेख्दैछौँ, थुप्रै लेख्दैछौँ, लेख्ने मेट्ने लेख्ने मेट्ने, होइन। यत्रो बजेट बनाउनु मन लाग्छ, भरे पैसा चाहिँ यति हुन्छ। बजेट भनेको चाहिँ आर्थिक योजना मात्रै हो, होइन। म यति पैसा उठाउँछु र यो गर्छु भन्ने त्यो योजना मात्रै हो, तर पैसा नउठेपछि, होइन, उता गर्छु भन्ने कुरा पनि हुँदैन। त्यसले गर्दाखेरि यसपालि पनि हामी बजेटमा एकदम धेरै उ गरिरहेछौँ है। र धरान 13 चाहिँ अत्यन्तै धरानको शिर वडा पनि हो यो, 14 हुन त 14 पनि हो, तर एउटै हाइट जस्तो लाग्छ मलाई, एकदम शीतल वडा है। म आइरहन्छु। 13मा धेरै समस्याहरू छन्, होइन, यता त्यता थुप्रै समस्या, विशेष गरी यता यो पल्लोपट्टिको यो खहरैले धेरै काटेको भन्ने छ। त्यहाँ पनि अब हुन त यहाँको टोलको कुरा गर्नुपर्ने, मैले त्यता पनि अलिकति जोड्न चाहेँ। त्यता पनि हामीले ध्यान दिइराखेका छौँ। अब पब्लिक रिसाइराख्नु भएको छ भन्ने पनि सुनेको छु, होइन, नरिसाउनु होला, मिडिया पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी सकेको सहयोग गर्छौँ है। र एउटा कुरा चाहिँ मैले यहाँहरूलाई के राख्न चाहेँ भने, यो घर बहाल कर भन्छ, घर बहाल कर चाहिँ जस्तै भाडामा बस्ने मान्छेलाई तिराउँदो रहेछन् मान्छेले, होइन।
घरवालाले तिरेर हामीले चाहिँ नि अब यसपालिदेखि चाहिँ त्यो सुरुवात गर्नुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। कोही हाम्रो घरमा भाडामा बस्छन् भने फल्ना मेरो भाडामा बस्छ भनेर त्यो स्वघोषणा गरेर घरवालाले है, र फल्ना फल्ना नामको यो यो विवरणको मान्छे मेरो घरमा बस्छन् र यति भाडा उहाँहरूले चाहिँ तिर्नुहुन्छ भनेर त्यो चाहिँ वार्षिक बहाल कर चाहिँ होइन हामी सबैले बुझौँ। यो एउटा जनचेतनाको कुरा पनि मैले गर्न चाहेको। धरानमा मात्रै नभएर नेपालमा चाहिँ त्यो बहाल कर चाहिँ अलिकति अनरियल होइन, तिर्नुपर्ने 5000 तिर्ने 500, त्यसो गर्दा चाहिँ होइन 4500 रुपियाँ राजस्व चाहिँ तपाईँको चाहिँ नै लस हुने भयो। त्यस्तो यदि भयो भने चाहिँ फेरि हामीले गर्न चाहेको विकासका कामहरू पनि नहुँदो रहेछ भनेर चाहिँ घर बहाल करमा यसपालि धेरै सुधार ल्याउनुपर्छ। मलाई विश्वास छ यो टोल विकास होइन संस्थाले यो टोलबाट यो चोकबाट पनि यो चाहिँ पोलिसी जुन मैले अहिले भर्खर भने त्यो लागू गर्नका लागि चाहिँ सकारात्मक तरिकाले सहयोग गर्नुहुनेछ भन्ने मलाई विश्वास लिएको छु। र तपाईँहरूको सहयोग बिना नगरपालिका चल्न सक्दैन होइन। नगरपालिका भनेको चाहिँ एउटा भाँडा मात्रै हो, खाली भाँडा। त्यहाँ चाहिँ पब्लिककै चामल, पब्लिककै दाल, पब्लिककै पानी लगाउनुपर्छ र त्यो पकाउने प्रोसेस मात्रै हो र त्यहाँ पाकेको कुरा फेरि पब्लिकलाई नै दिने हो, त्यो मात्रै हो। त्यो चिज खाली भाँडा हो नगरपालिका। हामी सबैजनाले सकारात्मक तरिकाले लाग्यौँ होइन। अब कतिको मान्छेको यहाँ बजारमा पनि घर होला होइन, बजारमा घर छ भने त्यो बजारमा सटरमा बस्ने भाडामा बस्ने मान्छेहरू होइन ले चाहिँ यति तिर्छन् भनेर चाहिँ ठ्याक्क तपाईँहरूले स्वघोषणा गरेर आउनुभयो भने होइन सबैजनाले, यो तपाईँहरूलाई मात्रै भने होइन, त्यो मिडिया भएको कारणले मैले त्यहाँबाट चेतना पनि दिन चाहेको। त्यो गऱ्यौँ भनेदेखि चाहिँ अहिले हामीले जति सङ्कलन गरिरहेछौँ होइन त्यो बजेट चाहिँ दोब्बर तेब्बर बढेर जान्छ होइन। दोब्बर तेब्बर बढेर जानु भनेको होइन सबैतिर चाहिँ हामीले बृहत रूपमा भौतिक संरचना बनाउनेदेखि लिएर आर्थिक, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रहरूमा राम्रो लगानी गर्न सक्नेछौँ। म त्यो पनि भन्न चाहन्छु। र अरू त मैले धेरै भन्नुपर्छ जस्तो लागेन। र यो अब टोलमा मैले देखेको अब यहाँ हुन त अब सज्जनहरूको बस्ती हो यो, मैले जहाँसम्म बुझ्दा होइन, तर पनि कहिलेकाहीँ विभिन्न खालका अपराधी गतिविधिहरू होइन घट्न सक्छ। सीसीटीभी क्यामेराहरू पनि छ होला होइन प्रशस्तै। मैले एउटा आवश्यकता त्यो औँलाएँ र आगामी बजेटमा त्यसका लागि आउनुभयो भने म अवश्य पनि तपाईँहरूलाई निराश बनाउने छैन, तर भने जति नै चाहिँ होइन नहुन सक्छ। 5को माग भयो भने कमसेकम 3 चाहिँ हामी सम्बोधन गर्न सक्छौँ। 5को 5 चाहिँ भन्न सक्दैन होइन। त्यो चिज छ र मैले यति भन्न चाहेँ र यहाँहरूको केही छ भने त्यसको उत्तर म दिन्छु। नमस्कार, यति भने है। Thank you. ल
समस्या के
कोही केही हुनुहुन्छ? केही बोल्नुहुन्छ?
यो अवसर हो। यसरी जनप्रतिनिधि, नगर प्रमुख, नगरपिता यसरी प्रत्यक्ष रूपमा साक्षात्कार गरेर आफ्नो कुरा राख्नु पाउनु यो खुसीको कुरा हो, अवसर हो। यसर्थ यहाँहरूले त्यस्तो केही कुरा छ भने जुन व्यक्तिगत हुनसक्छ, व्यक्तिगत भन्दा पनि टोलको, समाजको, नगरको कुरा राखिदिनु भयो भने अझ शोभनीय हुन्छ भन्दै यहाँहरूले यो अमूल्य समय। नमस्ते।
बर्खायाममा चाहिँ त्यो तपाईँको डल्लो हाम्रो अलिक माटो नराम्रो भएर गइराख्ने हुन्छ। त्यसलाई अलिकता रोकथामको लागि हजुरमा अलिकता कुरा राख्नुभयो भने।
जाउँ न कागज अस्ति उहाँले नै बनाउनु।
अनि हामीले उता
यहाँ तल त यहीँ सिधा होला होइन, फुटबल ग्राउन्डभन्दा माथि यहीँ तल।
हजुर यतातिर अनि हामीले यो वडामा पनि दिएको थियौँ कि सिफारिस।
ए अघि मैले कुरा गरेँ त्यो पहिरो कत्रो हो होइन।
उहाँहरूको घर चाहिँ यही टोलमा छ, यो अगाडिको।
ए यहाँ,
अनि त्यहाँदेखि चाहिँ खसिराख्ने हुन्छ।
ए यो घरदेखि उँधो
हजुर, यसलाई चाहिँ यसो रोकथाम गर्न सकियो भने चाहिँ उहाँहरूलाई अलिकति राहत महसुस हुन्छ।
8110मा दिएको रहेछ। यसमा मैले कुनै तोकहरू लगाइनँ
यो वडामा मात्र हो।
अनि श्रीमान नगर प्रमुखज्यू भनेको छ, कसरी वडामा भयो त?
तल चाहिँ हामी अहिले गएको छैनौँ होला, यो
हो त्यो त 81/10 को नीति छ, अनि किन नआएको यत्रो? अब यो त 82।
ठुलो बुवाले गर्नुभएको, उहाँ अलि बिरामी पनि हुनुभयो।
ए ठिक छ, यो लिएर आउनुहोस् न सर। ल, यो म कहाँ आउनु पऱ्यो, मैले तोक लगाउनु पर्छ, योजनाले आएर हेर्छ गर्छ होइन। मैले अघि भने नि तपाईँहरूले 5 माग्नुहुन्छ भने 5को 5 त दिन सकिन्न होला, 5मा 3 चाहिँ हामी दिन सक्ने कोसिस गर्छौँ र दिन्छौँ पनि, दिइरहेका छौँ है सर। र यो तपाईँले मलाई तल ल्याइदिनुहोस् होइन, भोलि नै आउँदा पनि हुन्छ 10:30तिर है। 10 बजी चाहिँ म अब त्यस्तै हो, अब यता गयो उता गयो बोली हिँड्नुपर्छ र 10:30को समय चाहिँ मलाई है। के अरे अरू केही छ भन्नुहोस् है, किनभने यो अफिसमा आउँदा त के अरे बोल्ने समय त्यति हुँदैन।
एउटा कुरो चाहिँ कस्तो छ भने यो माथिल्लो यो सिर्जना मार्ग, त्यो माथि सिर्जना मार्ग छ, त्यो माथिको रोड बनाउँदाखेरि एउटा च्याम्बर बनाएको छ। त्यो च्याम्बरमा पानी भरिएपछि चाहिँ त्यो भत्किएपछि उयो त टोलै लाने खालको उसमा चाहिँ अवस्था छ सर। त्यो चाहिँ हामीले चाहिँ पहिल्यै नबनाऊ।
च्याम्बर भनेको चाहिँ ड्रेन,
ऊ ड्रेन हो, उहाँको पानी सबै त्यहाँ यत्रो त्यो कस्तो नि बाथरुमको पानी के अरे झारेको जस्तो बनाइदिएर त्यसलाई अलिक जोखिम भइरहेको छ त्यहाँ।
भन्नुको मतलब यस्तो छ, हाम्रो चाहिँ कस्तो छ भने ड्रेन बनाइन्छ, बनाएर चाहिँ डिलमा यस्तो छोडिदिन्छ, अनि त्यहाँबाट ड्रेनबाट गएको त्यो छाँगा तल त्यसले गर्दाखेरि भत्किन्छ, त्यो भएको
त्यो पाइप लगाएर चाहिँ धन्न अड्किएको छ, नभए त पहिरो गइसक्यो।
हाम्रो सरले दिनुभएको निवेदनमा त्यो पर्छ,
पर्छ, त्यो नै पर्छ। त्यसो मास्तिरोसम्म नै पर्छ।
त्यसलाई चाहिँ तपाईँको यस्तो यस्तो बनाउँदै जानुपर्छ।
हजुर हजुर, त्यो माथिल्लो लाइन त्यो गरेर त्यो च्याम्बर बनाएको छ,
पाइप हालेको छ तलसम्म यस्तो यस्तो बनाएको छ पाइप चाहिँ।
ए ए त्यो एउटा पाइपको के को कुरा
तपाईँ निरीक्षणमा आउँदाखेरि त्यहाँ
हजुर आउँदाखेरि हामी लिएर आयौँ नि,
सेफ्टी ट्याङ्की जस्तो त्यहाँ जम्छ भनेर त्यहाँ गरेँ, तर पानी बेसी परेपछि चाहिँ त्यो ओभरफ्लो भएर चाहिँ यता हाम्रो साइडतिर आउँछ कि
ए पाइप सानो भयो।
विगतमा
हजुर, अनि अहिले चाहिँ पाइप अहिले चाहिँ कस्तो छ उहाँ?
अहिले पाइप ठिक छ, अहिले त पानी यता आउँदैन भने पाइप कटाएपछि त ठिक छ नि होइन?
अहिले पाइप लगाएर पनि त्यस्तै
होइन, ठुलो आएपछि त निकै डर लाग्दो नै हुन्छ, गुटुटुङ गुटुटुङ हुन्छ कि त्यो उसलाई चाहिँ मेटाएपछि बा अलिकति हुन्थ्यो कि बा यस्तिकै बुटुटुङ बुटुटुङ आउँछ, त्यो बङ्गै फुर्किएपछि
तपाईँको भने च्याम्बर नलाउने डाइरेक्ट गरिदिने भन्ने,
डाइरेक्ट लाउँदाखेरि हुन्छ।
च्याम्बर नबनाइकन सिधै हालिदिने पाइप।
ए च्याम्बरमा चाहिँ
फेरि पाइप पनि अलिक सानो नै भयो,
पाइप सानो भयो, पाइप सानो।
हजुरै आएर त्यो किनभने हजुरकै के अरे ल्याएर बनाएको थियो, नभए त
म अध्ययन गर्न लाउँछु कि त्यो भोलि तपाईँ पनि आउनु नि त उहाँसँग है, तपाईँ र उहाँ आउनु नि त ल, नत्र सुनिताजीले ल्याइदिनुहुन्छ नि, भन्नु न तपाईँले ल, तपाईँ आउनु। त्यो फाल्टै जस्तो लाग्यो, उहाँको फाल्टै यताको फाल्टै जस्तो लाग्यो।
पहिरो रोकथाम उहाँको चाहिँ यो बाटोको
च्याम्बर भनेपछि डाइरेक्ट पाइपमै हाल्ने भन्ने।
च्याम्बर चाहिँ अलिकति सानो भयो होला नि होइन, त्यो पानी परिराख्दा चाहिँ त्यो ओभरफ्लो भएर।
त्यही त, च्याम्बर भनेको चाहिँ त्यो
च्याम्बरको त्यो
फ्लोलाई कन्ट्रोल गर्ने,
अनि त्यो पानी त्यहाँ पहिला भरेर मात्रै भरिसकेर मात्रै त्यो पाइपमा जान्छ कि। त्यो गर्दा चाहिँ उहाँको चाहिँ कुरा के भन्दाखेरि त्यो यदि त्यो सेफ्टी ट्याङ्की जस्तो त्यो पानी फुट्यो भने चाहिँ उहाँको घर तलखण्ड हो कि, हामी त्यहाँमै जान्छ।
सबै लान्छ।
उहाँको डर चाहिँ त्यो हो। अरू कसैको केही छ?
ल भनिहाल्नु।
अरू यो बाहेक
मेन समस्या चाहिँ त्यहीँ रहेछ, पहिरोहरूकै समस्या रहेछ नि।
सिसी क्यामेराको समस्या थियो, सरले आफै भनिदिइहाल्नु भयो है।
म त के अरे यो समस्या खोज्दै हिँड्ने मान्छे हो कि थाहा पाइहाल्छु क्या। ए चिया खाउँ हुन्छ, हस् हस्, thank you. ठिक छ, त्यो हामी लगाउँ।
उहाँले चाहिँ के पनि कुरा गर्दै हुनुहुन्थेन। पहिला उहाँले के अरे भोट माग्दै आउँदाखेरि चाहिँ यो कुरा गर्नुभएको थियो र अहिले त कुरै गर्नुहुन्न भन्ने पनि गुनासो चाहिँ थियो कि उहाँहरूको, जो अहिले भर्खर भाइ हाम्रो आन्टीहरू हुनुहुन्थ्यो।
कसले ए ए ए होइन, यस्तो छ यो।
तर तपाईँले नै कुरा निकाल्नुभयो, ठिक छ।
हुन्छ, हामी गर्छौँ है त, त्यही त समय लाग्छ। ल मैले यो पनि खानु पऱ्यो, ल्याउनु के अरे ल
हजुर लिनु। यो चाहिँ हाम्रो भाइहरूले टाइम मिलाएर चाहिँ उता तल के अरे नगरपालिका नै गएर उहाँलाई हस्तान्तरण गर्नुहोस् न।
त्यो प्रशासन त अगाडि पनि बिग्रेको जस्तो लाग्यो त दाजु,
हामीले बनायो, तर एउटा चाहिँ बिग्रेको छ, अरू चाहिँ बनायो।
निकै अँध्यारो हुन्छ क्या रातितिर कोही बेला।
ल सम्पूर्ण दर्शक यति बेला हामी
हामी फोटो खिचौँ न त, यसो आउनु।
अँध्यारो अँध्यारो भएको छ।
यता हेर्नु सबैजना।
यति बेला सामूहिक तस्बिर खिचिराख्नु भएको छ। हामी यति बेला छौँ धरान उपमहानगरपालिकाको वडा नम्बर 13 को यो राइटोलमा आइपुगेका छौँ दर्शक महानुभाव। विशेष गरेर जनताहरूको समस्या अवस्था के छ त भनेर त्यो बुझ्नको निमित्त यति बेला मेयर साहब आउनु भएको छ र विशेष गरेर यो बाटो बनिराखेको छ। यो विशेष गरेर मेयर साहबकै पहल र उहाँले नै बजेट दिएर चाहिँ यो राइटोलमा चाहिँ नि यति बेला यो स्थानीयहरूको सहज बाटो निर्माण गरिदिनु भएको भन्ने खालको कुरा पनि भर्खरै हामीले सुन्यौँ। यति बेला स्थानीयहरूसँग यति बेला हेर्ने काम भइराखेको छ।
हेरो चाहिँ
यो पछाडि निकै फस्टिनु चाहिँ यही घरको पछाडि हो।
पुरै तलबाट छ कि कस्तो छ?
यहीँबाट यसरी यस्तो भएर जान्छ पानी भएर।
ए यो पानी यहाँ घरधुरीहरूको त्यो निकास त कता यता आएको छ कि उता आएको छ?
प्रायः त्यतै घर त त्यतै
अनि यो ड्रेन चाहिँ कता उता गएको छ?
बडो अत्यन्तै सुन्दर बाटो, यो रिङ रोड जस्तो बनाइदिनु भएको रहेछ यो बजेट दिएर।
कति साल भयो त यो पहिरो जानु? यो वार्ड कति साल पहिरो जाँदैछ?
आइसकेपछि डिस्टर्ब हुन्छ, मारिहाल्ने हामी त्यही बेली गर्दै आउने यता
हेरौँ न, नमस्ते, सन्चै हुनुहुन्छ नि?
ल
यो भान्जीहरू के छ?
दर्शकवृन्द, यो पानीको निकास कहाँ जान्छ, कसरी बग्छ भनेर यति बेला स्थलगत रूपमा चाहिँ नि हेर्नको लागि मेयर साहब आइराख्नु भएको छ यहाँ।
यहाँबाट चाहिँ यो पाइप ठुलो हालेको छ, यहाँबाट चाहिँ तलबाट
ए
ए यहाँदेखि त्यो भएको छ।
यहाँ चाहिँ व्यवस्थित छ। यो माथिको
उहाँहरूको भनेको चाहिँ यो पाखा भएको
हजुर, यो पाखा चाहिँ झरिरहेको छ कि खस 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 खस
सिमलीहरू रोपेको छ कि छैन?
छ, यस्तै छ।
सिमली चाहिँ बिचै रोप्नु
यसरी यहाँदेखि चाहिँ पाइप लाएर चाहिँ सिधै खोलामा यहाँदेखि आएको भललाई चाहिँ उहाँहरूले कटाउनु भएको रहेछ।
यो चाहिँ फेरि सबै जाँदैन, उताबाट पनि फेरि आधी उतातिर सबै चाहिँ होइन, आधी मात्रै यता।
ए जी, यहाँदेखि तल खोलै पुऱ्याएको छ। यहाँ चौरी चाहिँ यहाँनिर बनाएको छ है साथीहरू, अलि माथि।
हाम्रो 10 इन्ची पाइप यहीँबाट गएको।
हाम्रो त्यो यो स्टेप हामीले कहाँसम्म गरेको त? तल
स्थानीयहरूले नै आफै श्रम गरेर गर्नुभएको।
तलसम्म। ठिक छ, हुन्छ। यसको लागि पनि हामीले गरौँ न ल है, यसको लागि
यो पानीको निकासलाई कसरी सेफ्टी गरिएको छ र यस्तै प्रकृतिको यो बाँसतिर जहाँ चाहिँ सधैँ क्षति पुर्याइराख्ने भएको हुनाले गर्दाखेरि यति बेला मेयर साहबले बोलाउनु भएको छ, जहाँ क्षति हुने ठाउँ छ त्यहाँ हामी प्राविधिक लाई चाहिँ नि सँगै ल्याएर हेराउँछौँ भनेर पनि भन्नुभएको छ।
यो चाहिँ भयो। ए माथि त्यो बिचमा एउटा बाटो छोडिदिनु होला।
ल साथीहरू, यति बेला मेयर साहब भने चाहिँ
ल म अहिले लाग्छु ल है त।
ल हुन्छ।
सबैजनालाई बडो खुसी लाग्यो, कहिले काहीँ आइरहन्छु म है त। ल ल ल ल ल, thank you. ल ल, हात मिलाउँ। अब भोलि म हात मिलाउँदिनँ है सबैजना। ल हस्, म लाग्छु अहिले ल, thank you.
ल दर्शकवृन्द, यति बेला मेयर साहब राईगाउँ टोलमा यहाँको समस्या बुझेर यति बेला यहाँबाट फर्किँदै हुनुहुन्छ। दर्शक महानुभाव, थुप्रै स्थानीयहरूको सहभागिता पनि यति बेला हामी यहाँ देखिरहेका छौँ।